नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। हाम्रो सङ्घीय संसदको बनोट हेर्ने हो भने त्यहाँ विभिन्न क्षेत्र, विभिन्न जात र विभिन्न समुदायलाई अटाउन खोजेको देखिन्छ र यो पछिल्लो परिवर्तन पछाडि यो अवसर पनि प्राप्त भएको हो। त्यसैले हाम्रो संसदभित्र विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वदेखि लिएर विभिन्न पछाडि पारेका, यसभन्दा अगाडि पछाडि पारिएका समुदायको पनि प्रतिनिधित्व हुन थालिसके पछाडि चाहिँ अब त्यो समुदाय, त्यो वर्ग, त्यो लिङ्गको पनि उत्थान हुन्छ भन्ने अपेक्षा गरिएको छ। यद्यपि त्यो अवस्थामा चाहिँ हामी अहिले पुगिसकेका छैनौँ र ती वर्ग, त्यो समुदायबाट प्रतिनिधित्व गर्ने माननीयज्यूहरूले अब त्यो आफ्नो क्षेत्रको लागि के गर्दै हुनुहुन्छ भन्ने प्रश्न चाहिँ अहम हो। त्यो प्रश्न त आज हामी सोध्ने नै छौँ। सँगसँगै अहिले संसदमा देखिएका जति पनि गतिविधिहरू छन् र सँगसँगै राष्ट्रिय राजनीतिमा आएका मुद्दाहरू छन्, यी मुद्दाहरूमा संसदले कसरी हेरिराखेको छ अनि त्यहाँ प्रतिनिधित्व गर्ने सांसदहरूको भूमिका र उहाँहरूको योगदान के हुँदैछ, यो विषयलाई केन्द्रबिन्दुमा राखेर आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ कर्णालीका 10वटा जिल्लामध्येको एउटा जिल्ला जुम्ला, जो कुनै बेला समुन्नत र उन्नत थियो भन्ने हामी इतिहासमा पढ्छौँ र पछिल्लो समय चाहिँ भौगोलिक विकटताले त्यो जिल्लालाई अलिकति पछाडि पारिएको रूपमा हेरिन्छ। यद्यपि कर्णालीको लोकमार्ग अहिले त दैलेखबाट पनि त्यहाँ राजमार्ग जाने क्रममा छ। यद्यपि अब त्यो केही दिनमा, केही वर्षमा त्यो भौगोलिक दूरीले पनि त्यो जिल्ला नजिक हुने अवस्थामा छ। त्यहाँका प्रतिनिधिहरूको अवस्था अनि त्यहाँका नागरिकहरूलाई उहाँहरूले गर्ने भूमिका र त्यहाँका अहिलेसम्म त्यो क्षेत्रको चाहिँ कसरी विकास भइरहेको छ र अब गर्नुपर्ने के छ, यो विषयमा रहेर आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ जुम्लाबाट प्रतिनिधित्व गर्ने नेकपा माओवादी केन्द्रका एकजना सांसद छिरिङ ल्हामु लामा तामाङ हुनुहुन्छ। नमस्कार माननीयज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद हजुर।
यहाँलाई संसदको शून्य समयमा विशेष गरी अन्य अन्य फोरमहरूमा चाहिँ जनताका कुराहरू मुखरित गर्दै गरेको रूपमा हामी देखिराखेका छौँ। पछिल्लो पटक युवा पुस्ताबाट प्रतिनिधित्व गर्नुहुन्छ। संसदमा राखेका आवाजहरू संसदले कतिको सुन्दो रहेछ, कस्तो अनुभूति भइरहेको छ?
हजुर, सबैभन्दा पहिला हजुरहरूलाई धन्यवाद। पहिला संसदमा राखेको कुरा प्रभाव पर्छ कि पर्दैन भन्ने पहिला म राख्नुभन्दा पहिला त मलाई थाहा थिएन, तर अहिले यो चरणमा 6 महिना बितिसक्यो। यो चरणमा आइसकेपछि मैले संसदमा 10औँ पटक म बोलेको छु है, मेरो आफ्नो कुरा राखेको विषय विशेष समय र शून्य समयमा आफ्नो विषयवस्तु राखेको छु र मलाई लाग्छ कि प्रभाव पर्दो रहेछ, प्रभाव पर्दो रहेछ।
हो?
यो प्रभाव पर्ने र नपर्ने चाहिँ अहिलेको नीति तथा कार्यक्रममा केही बुँदाहरूमा समेटेको छ र प्रभाव पर्दो रहेछ भन्ने कुरामा मलाई महसुस भयो,
ए, तपाईँले बोलेका कुराहरू नीति तथा कार्यक्रममा समेटियो।
समेटेको छ। अनि जस्तो कि मैले दुर्गम जिल्लाका लागि, दुर्गम भेगका लागि एउटा एयर एम्बुलेन्सको आवाज उठाएको थिएँ सदनमा, त्यो पनि अहिले समेटेको छ।
जस्तो कुन कुन कुरा समेटियो?
2 जिल्ला बराबर एक एयर एम्बुलेन्सको सेवा भनेर त्यो समेटेको छ। यो जडीबुटी प्रशोधन केन्द्रको आवाज उठाएको थियो, त्यो पनि समेटेको छ। तपाईँको यो सडकको विषयमा, पूर्वाधारको विषयमा कर्णालीको थुप्रै भनौँ न अब सडकको आवाजहरू उठाइराख्दाखेरि हुन त त्यहाँ क्लियरली खुलाएको त छैन, तर कर्णाली करिडोर भनेर चाहिँ त्यहाँ खुलाएको छ होइन। अनि कर्णालीलाई प्राथमिकतामा दिने भनेर अब यो सबै कुरा त हामीले बारम्बार कर्णालीको आवाज उठाइराखेको कारणले गर्दा त यो प्रभाव परेको होला नि होइन।
हो, तर जुम्लाबाट यसो हेर्दाखेरि सरसर्ती विगतको हेर्ने हो भने पनि निकै हस्ती हस्ती राजनेताहरू आउनुभएको देखिन्छ र जुम्लाका सांसदहरूले योभन्दा अगाडिको संसदमा पनि त्यहाँका कुराहरू उठाउनुहुन्थ्यो। यस हिसाबले हामी परबाट बसेर हेर्दा अथवा काठमाडौँबाट हेर्दाखेरि चाहिँ जुम्ला धेरै अगाडि बढिसकेको जस्तो लाग्छ हामीलाई। वास्तवमा त्यहाँको यथार्थ चाहिँ अहिले कस्तो छ?
अब जुम्ला जति बढ्नुपर्ने हो त्यति बढेको चाहिँ छैन। अब मैले यहाँनिर बसेर बढेको छ भन्न मिल्दै मिल्दै यो मेरो जनताप्रति मैले अन्याय गरेको हुन्छ, त्यति त बढेको त्यहाँ छैन। तर के रहेछ त भन्दाखेरि मैले यो जस्तो कि भनिन्छ नि, अब सिंहदरबारले हेर्ने, कर्णालीले हेर्ने दृष्टिकोण, जुम्लाले हेर्ने दृष्टिकोण कस्तो छ भनेर मलाई यहाँभन्दा पहिला पनि धेरैजनाले मलाई सोध्नु भएको थियो। यसमा मेरो के छ भन्दाखेरि सिंहदरबारले जुम्लाले हेर्ने दृष्टिकोणमा मैले केही पनि फरक पाइनँ। फरक के रहेछ त भने व्यक्तिमा डिपेन्ड हुँदो रहेछ क्या।
त्यहाँको नेतृत्वमा डिपेन्ड हुँदो रहेछ। हामीले हाम्रो भिजन कतिले क्लियरलीसँग हामीले प्रेजेन्ट गर्यो त्यसमा डिपेन्ड हुँदो रहेछ। र त्यो भिजनको लागि त्यो जुन हामीले सदनमा बोलेर मात्र त हुँदैन, सदनमा बोलिसकेको कुरालाई कार्यान्वयन गर्नुको लागि त फिल्डमा खट्नु पर्यो। सदनमा बोलेर मात्र हुने भएको भए त यो नेपाल त अहिले स्विजरल्यान्ड बनिसकेको थियो होला, तर नहुँदो रहेछ। अब त्यसको कार्यान्वयनको लागि त फिल्डमा खटिनु पर्दो रहेछ। अनि त्यो फिल्डमा खटेपछि आखिर 100मा 100 रिजल्ट नआए पनि केही पर्सेन्टेज त रिजल्ट त आउँदो रहेछ नि।
जस्तो योभन्दा अगाडि जुम्लामा अहिले त राप्रपाले त्यहाँबाट प्रत्यक्ष निर्वाचित भएको छ होला होइन, योभन्दा अगाडि माओवादीकै उम्मेदवार निर्वाचित हुनुभएको थियो होइन, उहाँले पनि संसदमा निकै गहिरो तरिकाले कुरा उठाउनुहुन्थ्यो, कहिले रुनुहुन्थ्यो, कहिले त्यहाँको पीडा चाहिँ एकदमै दुरुस्त तरिकाले निकाल्न खोज्नुहुन्थ्यो।
हजुर।
उहाँबाट पनि त्यो संसदमा बोल्नु बाहेक अरू केही काम भएन छ?
अब काम भए छैन भन्नु त मैले मिल्दै मिल्दैन है। उहाँले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी उहाँले इमान्दारीपूर्वक निभाउनु भएकै होला होइन। अनि तर के छ भने संसदमा उहाँले पनि जति पनि आवाजहरू उठाउनु भयो त्यो सबै आवाजहरू कार्यान्वयन भएको त हामीले देखेको छैन होइन, किन कार्यान्वयन भएको छैन। त्यसको कारणले कहीँ कतै हामी चुक्यौँ कि कतै हाम्रो केही कमी कमजोरी रह्यो कि भन्ने महसुस चाहिँ यसले एउटा पाठ चाहिँ मलाई सिकाएको छ कि यो सबै विगतका हरेक कुरालाई चाहिँ एउटा लेसनको रूपमा मैले लिइरहेको छु यसलाई चाहिँ।
अब सबभन्दा तपाईँको यो राजनीति यात्राभन्दा पनि अगाडि तपाईँ युवा हुनुहुन्छ, यो युवा भर्सक अहिलेको पछिल्लो युवाहरू राजनीतिमा त्यति आकर्षित नभइरहेको सन्दर्भमा तपाईँलाई माओवादी केन्द्रले के आधारमा चिन्यो अथवा के आधारमा पत्यायो? अझ भन्नु भने चाहिँ यो जुन समानुपातिको कोटा हुन्छ नि, यसमा चाहिँ दलहरूको लागि अलिकति आर्थिक स्रोत जगेर्ना गर्नेका रूपमा पनि दलहरूले यसलाई दुरुपयोग गरे भन्ने आरोप पनि छ। कतै आर्थिक स्रोतका कारणले पो तपाईँलाई छान्यो कि के आधारले तपाईँलाई छान्यो?
मेरो हकमा अब अरूको विषयवस्तु मलाई थाहा भएन, त्यतातिर हामी नजाऊँ होइन। मेरो हकमा भन्नुपर्दा यो एकदम सरासर गलत हो भन्न चाहन्छु म, किनकि माओवादीले मलाई किन चुन्यो भने यो एउटा त पहिलो कुरा यो प्रश्न नै गलत छ। किन भनेपछि माओवादीले 10 वर्ष जनयुद्धमा उठाएको एजेन्डा के थियो त? माओवादीको एजेन्डाभित्र मूल एजेन्डाहरूभित्र पर्ने एउटा एजेन्डा के थियो त? समानुपातिक समावेशीको एजेन्डा थियो। र स्वाभाविक हिसाबले म आउनु थियो पिछडिएको क्षेत्रमा, म पिछडिएको क्षेत्रभित्र पर्थ्यो, जनजाति महिला हुँ, त्यसमा पनि एउटा युवा हुँ होइन। हरेक एउटा त्यसमा पनि सबैभन्दा एउटा नयाँ कुरा चाहिँ के छ भने म अल्पसङ्ख्यकभित्र पनि पर्छु। मुगुम समुदाय मुगाली तपाईँको चाहिँ जनजातिको त्यो रेकर्ड हेर्ने भने हाम्रो नाम तपाईँको 61 कि कतिमा हाम्रो छ, त्यसमा चाहिँ मुगाली जनजाति भनेर हाम्रो दर्ता छ हाम्रो समुदायको, हामी अल्पसङ्ख्यकभित्र पर्छौँ। त्यो यो सबै विभिन्न कारण नै इनाफ हो जस्तो लाग्छ म आउनुमा है।
भनेपछि यो बाहिर आएको यो जुन अघि मैले सोधेको प्रश्न तपाईँमा लागू हुँदैन। तपाईँ एउटा त्यहाँको अल्पसङ्ख्यक समुदाय, त्यसलाई माओवादीले चिनेको छ। अब त्यो समुदायको प्रतिनिधित्व गर्दै तपाईँ सङ्घीय संसदभित्र आइसक्नु भएको छ, युथ युवा पनि हुनुहुन्छ। अब तपाईँले यो बाँकी रहेको झन्डै 4.5 वर्ष बाँकी छ, 4 वर्ष बाँकी छ, यो 4 वर्षको अवधिमा तपाईँलाई सम्झिने गरी के काम गर्ने तपाईँले योजना बनाउनु भएको छ?
अब यस्तो छ, मैले पहिला कुरा प्रतिनिधित्वको कुरा गर्ने हो भने म एउटा उम्मेदवारको भूमिकामा भइराख्दाखेरि जिल्लामा त्यति बेला म एउटा मुगुम समुदायबाट म एउटा प्रतिनिधित्व गर्दैछु भन्ने महसुस थियो मलाई। तर अहिले म सिङ्गो तपाईँको चाहिँ कर्णाली प्रदेशको हाम्रो पार्टीबाट म एकमात्र महिला सांसद, कर्णाली प्रदेशबाट सिफारिस भएको म एकमात्र महिला सांसद हुँ होइन। अनि सिङ्गो कर्णालीको प्रतिनिधित्व, त्यो सँगसँगै अहिले एउटा नयाँ कुरा त के आयो भने हिजो भर्खर मलाई यहाँ हाम्रो यो योल्मु समुदायले मलाई एउटा मिटिङमा बोलायो। अनि हिमाली बेगको यो कुरा त मलाई पनि थाहा थिएन कि तपाईँको हिमाली बेगबाट प्रतिनिधित्व गर्ने म मात्र रहेछु क्या। सो अब जिम्मेवारी धेरै काँधमा
होइन, हिमाली भेगबाट प्रतिनिधित्व गर्ने त्यो समुदाय मुगुम समुदाय कि महिला?
होइन, यो भोट समुदाय जुन हुन्छ नि हिमाली बोर्डर, हिमाली क्षेत्रमा बस्ने बसोबास गर्नेहरूबाट अहिलेको पहिला चाहिँ तपाईँको शेर्पाबाट हुनुहुन्थ्यो अरे, तामाङबाट हुनुहुन्थ्यो अरे, अहिले चाहिँ म मात्र रहेछु भनेर उहाँहरूले निकालेको डाटा है, म मात्र रहेछु भनेर उहाँहरूले चाहिँ मलाई एकदमै भनौँ न आफ्नो कुराहरू राख्नुभयो, मलाई उहाँहरूले एकदमै ससम्मानको साथमा त्यो गर्नुभयो।
ए ओके।
त्यो कारणले गर्दा जिम्मेवारी अब मुगुम समुदायको प्रतिनिधित्वको कुरा मात्र रहेन, यहाँ त सिङ्गो तपाईँको यो हिमाली बेगको कुरा आयो, कर्णाली प्रदेशको कुरा छ। अब सँगसँगै समानुपातिक प्रणालीबाट आएको हुनाले म सिङ्गो देशको नेतृत्व गर्छु नि, सिङ्गो देशको इस्युलाई अगाडि बढाउँछु नि।
भनेपछि तपाईँमा त्यो साहस, त्यो त्यो आत्मविश्वास छ।
एकदमै।
मैले अघि सोधेको प्रश्न चाहिँ त्यो साहस र आत्मविश्वासलाई सँगै राखेर अब तपाईँको काँधमा जसरी यहाँले भन्नुभयो सिङ्गो कर्णाली मात्रै नभएर सिङ्गो मुलुकै प्रतिनिधित्व गरिरहँदाखेरि पहिलो नम्बर चाहिँ जुम्लालाई तपाईँले 1 2 3 भनेर योजनाबद्ध तरिकाले कसरी अगाडि बढाउने अथवा मैले यो वर्ष यो गर्ने अर्को वर्ष यो गर्ने भन्ने त्यस्तो किसिमको कार्ययोजना बनाइसक्नु भएको छ कि छैन?
एकदमै। यस्तो छ, अब म परिकल्पना मैले एउटा आफ्नो जिल्लाको लागि कर्णाली सिङ्गो समग्र कर्णाली प्रदेशको लागि मैले एउटा जुन परिकल्पना गरेको छु, मेरो जुन भिजन छ, अब जुम्ला त प्राथमिकतामा आउने नै भयो किनकि म त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्छु। अब जुम्लाको लागि मेरो भिजनहरू एकदम क्लियर छ। म सांसद भइसकेपछि मैले पहिलो मेरो भिजन थियो जुम्ला विमानस्थलको स्तर उन्नति गर्ने। जुम्ला विमानस्थल चाहिँ 2029 सालमा अहिले स्वर्गीय हाम्रो अभिभावक अदन सिंह कठाज्यूले त्यति बेला उहाँको लिडरसिपमा त्यो विमानस्थल निर्माण भएको। अनि त्यसपछि त्यसको अब स्तर उन्नति त्यो विमानस्थलमा 18 सिटी प्लेन मात्र आउँछ कि, अनि त्यो आजसम्म त्यसको स्तर उन्नति हुन सकेको छैन। र विगत 16-17 वर्षदेखि जुम्ली जनताको एउटा सपना के थियो भने त्यो विमानस्थलको स्तर उन्नति गराउने र त्यहाँ चाहिँ 42 सिटे हाम्रो प्लेन बुद्ध एयरको 42 सिटे प्लेन चाहिँ अब त्यहाँ ल्याउनको लागि विभिन्न प्रयासहरू भयो, विगतमा नभएको होइन। तर के छ भने अहिलेसम्म कुनै पनि कुराको रिजल्ट छैन क्या, रिजल्ट छैन। हामीले कुनै पनि परिणाम दिन सकेनौँ, हामीले एक इन्च पनि अगाडि सार्न सकेनौँ। तर अहिले छोटो समयमा यो मेरो लागि एउटा भाग्यवश भन्नुपर्छ, म सांसद हुनु र मेरै पार्टीको श्रद्धेय अध्यक्ष कमरेडले नेपाल सरकारको प्रधानमन्त्रीको नेतृत्व सम्हाल्नु र मेरै पार्टीबाट पर्यटन मन्त्री आदरणीय दाजु सुदन किराँती हुनु, यो सबै मेरो लागि एउटा इन्सिडेन्ट, एउटा राम्रो भनौँ न एउटा संयोग नै हुनुपर्छ।
सुदनजी, संयोग
अनि त्यो भएको कारणले गर्दा मलाई चाहिँ मैले रिजल्ट दिनलाई जुन 16-17 वर्षमा दिन नसकेको रिजल्ट चाहिँ मैले यो 6 महिनामा म दिनलाई केही स्टेप भनौँ न अगाडि बढेको छ र सफल हुँदैछु।
भनेपछि अब आगामी वर्षभित्रमा त्यहाँ तपाईँले सोचेको जस्तो जुम्लाको विमानस्थलमा जहाजहरू अवतरण गर्ने उड्ने काम हुन्छ।
हजुर, अब यो यसो छ, तत्काल हुने कुरा जस्तो कि अब एउटा घर बनाउनलाई पनि हामीले 6 महिनादेखि 1 वर्ष, हजुर केही वर्षभित्र चाहिँ मेरो कार्यकालभित्र चाहिँ जुम्ला विमानस्थल अब त्यहाँ कुनै हामीले अब्स्टेकल्सहरू भनौँ न त्यस्तो अप्ठ्यारो बाधा अर्चनहरू भएन भने हामी केही वर्षभित्र नै जुम्लामा चाहिँ जुम्ला विमानस्थलको स्तर उन्नति हुन्छ र त्यहाँ ठुलो जहाज ल्यान्ड गर्छ।
मैले भने आगामी वर्षभित्रमा भने मैले। तपाईँले संसदमा बोल्दै गर्दाखेरि एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउनु भएको थियो कि अहिले तत्काललाई विमानस्थल चाहिँ जुन हिसाबले रन हुनुपर्थ्यो त्यो नभइन्जेलका लागि होला सायद चाहिँ एयर चाहिँ एम्बुलेन्सको व्यवस्था हुनु पर्यो। त्यहाँ चाहिँ सुत्केरी महिलाहरू विशेष गरी उहाँहरूले समयमा उपचार नपाएर मृत्युवरण गर्नु परेको अवस्था छ। त्यो मृत्यु दरलाई रोक्नका लागि पनि एयर एम्बुलेन्सको माग गर्नुभएको थियो। त्यो माग चाहिँ पुरा हुने क्रममा छ।
त्यो अब यस्तो छ, नीति तथा कार्यक्रममा त्यो समेटिसकेको छ होइन। अब नीति तथा कार्यक्रममा समेटेको कुरा अब कति पर्सेन्टेज कार्यान्वयन हुने त्यसमा अब त्यो हामी आफैमा पनि डिपेन्ड हुन्छ।
अब त्यसको लागि तपाईँको दबाब र ऊ चाहिँ झकझकाउने काम भइरहन्छ।
हजुर, त्यो हजुर एकदमै त्यो अब मैले आवाज उठाउने त उठाइसकेँ नि, सरकारको ध्यान आकर्षण भएर आवाज उठाउने कुरा मात्र थिएन, सदनमा आवाज उठाए, त्यसपछि हामीले प्रधानमन्त्रीज्यूकोमा यो कुरा राखेँ, सम्बन्धित मन्त्रालयमा यो कुराहरू राखेँ, राखिसकेपछि अहिले नीति तथा कार्यक्रममा यो पर्यो। हेर्नुहोस् है, यति सजिलो यो सिधै सदनमा उठाउन बित्तिकै आएको पनि होइन, त्यहाँनिर हाम्रो थुप्रै फलोअप, हजुर थुप्रै फलोअप भएको कारणले गर्दा यो रिजल्ट हामीले हेर्न पायौँ।
त्यसलाई फलोअप गर्नु पर्यो विभिन्न चरणमा।
अब यो कार्यान्वयन हुनेमा पनि मलाई लाग्छ यो कुनै कमी रहँदैन होला। र यो के छ भने यो चाहिँ जुम्लाको मात्र कुरा नभएर मुगु जिल्लाको, मुगु जिल्ला मेरो पुर्खेली थलो चाहिँ मुगु जिल्लाको मुगुम कार्मारोङ गाउँपालिका, जहाँ अहिलेसम्म सडक पुगेको छैन। त्यहाँको बिरामी तपाईँको बिरामी भयो भने इमर्जेन्सी भयो भने 7-8 लाख रुपियाँ हेलिकप्टर रिजर्भ गरेर आउनुपर्ने, अनि त्यो 7 लाख रुपियाँ उहाँहरूले ऋण गरेर हेलिकप्टर चढ्ने हो हेर्नुहोस् है। अनि हेलिकप्टर चढेर उहाँहरू काठमाडौँ आइसकेपछि अब ग्यारेन्टी त छैन नि त जिउँदो फर्किने हो कि लास फर्किने हो भनेर, तर त्यत्रो ऋण अनि स्थिति के भइदिन्छ त पछि मान्छे पनि नरहने र त्यो ऋण पनि लाग्ने र जिन्दगीभर उनीहरूको जीवन नै त्यो ऋण तिर्नलाई बित्ने, यस्तो परिस्थितिबाट हाम्रो मुगु जिल्लाको मुगुम कार्मारोङको गाउँपालिकामा उहाँ त्यहाँको जनताले यो शास्ति एकदमै बोकिरहेको छ।
ऋण पनि
र त्यस्तै समस्या मुगुमा मात्र नभएर जुम्लामा पनि छ, त्यस्तो समस्या तपाईँको चाहिँ हुम्लामा पनि छ, डोल्पामा पनि छ। र त्यो भएको कारणले गर्दा मैले स्ट्रङली यो आवाज चाहिँ सदनमा मैले राखेँ र यसको फलोअप पनि गरेँ र यसको अहिले नीति तथा कार्यक्रममा आउनु नै ठुलो एउटा भनौँ न उपलब्धि हो जस्तो लाग्छ मलाई।
यसलाई चाहिँ सुखद सुरुवात भइरहेको छ होइन।
हजुर एकदम हजुर।
अब यो जुन मैले अघि पनि सुरुवातमा भनेको थिएँ, भौगोलिक हिसाबले टाढा मानिन्छ क्या, दूरीको हिसाबले नजिक भए तापनि बाटोघाटो चाहिँ अप्ठ्यारो हुँदाखेरि पुग्नलाई धेरै दिन लाग्छ भनिन्छ। अहिले पछिल्लो पटक चाहिँ सुर्खेतबाट दैलेख दैलेख हुँदै जुम्ला पुग्ने बाटो अब चाहिँ राम्रो हुँदैछ। अब त्यो भयो भने चाहिँ झन्डै आधा यात्रा चाहिँ कम हुन्छ भनिन्छ। त्यो बाटोको अवस्था के छ?
बाटोको अवस्था पनि कर्णाली राजमार्ग भनेर सायद यति धेरै पटक मैले सदनमा उठाएको छु होइन यो विषय चाहिँ। र अहिले कर्णाली राजमार्गलाई प्राथमिकतामा सरकारले राख्नुहुन्छ, यो कुरामा त दुई मतै छैन, मलाई विश्वास छ। नीति तथा कार्यक्रम कर्णाली करिडोर भनेर दिएको छ, तर कर्णाली राजमार्ग अहिलेको प्राथमिकतामा बजेटमा आउँछ यसमा, किनकि प्रधानमन्त्रीज्यूले एकदमै पोजिटिभ मेसेज दिनुभएको छ होइन। सो त्यसैको आधारमा म बोल्दैछु होइन। कर्णाली राजमार्ग अब भन्छ स्तर उन्नति हुन्छ कर्णाली राजमार्गको। र त्यो भित्र के छ भने जुम्ला र हाम्रो चाहिँ यो सुर्खेतको बिचमा एउटा रुट छ कि, यो जाजरकोट ताम्ती टोप्ला भन्ने एउटा रुट छ कि, त्यो रुट चाहिँ हामी सुर्खेतबाट जुम्ला पुग्दाखेरि तपाईँको 232 किलोमिटर, तर त्यो रुटबाट आउँदाखेरि 71 किलोमिटर हामी नजिक पर्छौँ के।
ए ओके।
अनि त्यसको लागि त्यो रुटलाई पनि अहिले हामीले एकदमै दबाब दिइरहेको छौँ र त्यो रुट पनि केही हदसम्म यो पहिलो चरणको काम चाहिँ सुरुवात हुन्छ जस्तो मलाई लागिरहेको छ। यसमा पनि म अब आशावादी छु।
अब जुम्ला भन्ने बित्तिकै हामी चाहिँ के सम्झन्छौँ भने त्यहाँको जुन प्राकृतिक स्रोत हामी त फोटोमा परबाट हेर्दाखेरि यति राम्रो छ, पर्यावरणको हिसाबले, प्राकृतिक स्रोतको हिसाबले, हिमाल, ताल, झरा अनि अझ जुम्लेली स्याउ होइन, हरेक हिसाबले प्राकृतिक रूपले त एकदमै सम्पन्न छ नि जुम्ला। र त्यहाँको मानिसहरूको अहिलेको आधारभूत समस्या चाहिँ के देख्नुहुन्छ? त्यो प्राकृतिक स्रोतलाई अधिकतम उपयोग गरेर नागरिकले त्यो उपभोग गर्न पाउनको लागि हामीले के के गर्नु पर्ला?
यस्तो छ, अब हाम्रो म त के भन्छु भने कर्णालीमा सुन फल्छ भन्छु के म। कर्णालीको सुनलाई चाहिँ राज्यले चिन्न सके, चिनाउन सके र त्यसलाई बजारीकरण गर्न सके भने कर्णालीमा रोजगारीको अभाव नै हुँदैन। कर्णालीमा थुप्रै उत्पादनहरू छ। जडीबुटी त अब पहिलो प्राथमिकता भइहाल्यो, त्यो त अब डलर आउने चिज भइहाल्यो। त्यो लगायत पनि थुप्रै उत्पादन त्यस्तो छ कि जुन उत्पादनले पनि हाम्रो कर्णालीका थुप्रै युवाले रोजगारी पाउने अवसर त्यहाँबाट मिल्छ। अब यसलाई चाहिँ हामीले यो कर्णालीको मात्र इस्यु छैन, रोजगारी नभएको कारणले गर्दा आज हाम्रो लाखौँ युवाहरू चाहिँ विदेश जानुपर्ने जुन बाध्यता छ नि, यो यसको अन्त्य, यसको कर्णाली किन पठाउने?
विदेश जाने साटो चाहिँ कर्णाली पठाउन युवाहरूलाई
तपाईँको देशमा 7वटा प्रदेशमा सबै प्रदेशको आफ्नो उत्पादनहरू छ, आफ्नो उत्पादन छ, ठुलो ठुलो उद्योगहरू खोलौँ। हाम्रो युवाहरू के गर्छ त विदेशमा गएर तपाईँको फ्याक्ट्रीमा कम्पनीमा काम गर्ने हो होइन। अब नेपालमा नै हामीले त्यो फ्याक्ट्रीहरू हाम्रो उत्पादनको लागि हामीले उद्योगहरू हामीले खोल्यो, हामीसँग भएको उत्पादनलाई तपाईँको लेबलिङ गर्न ठाउँ भयो, प्याकेजिङ गर्ने ठाउँ भयो, त्यसको ग्रेडिङ गर्ने ठाउँ भयो होइन, मार्केटिङ गर्ने ठाउँ भयो भने अनि त्यो त भोलि तपाईँको त त्यो त त्यसको चाहिँ अपग्रेड भएर त्यो भोलि इन्टरनेसनल मार्केटमा पनि जान्छ।
ब्रान्डिङ।
हाम्रो थुप्रै युवाले त्यहाँ काम पाउँछ। कर्णाली प्रदेश मात्र नभएर देशभरिमा त सबै 7वटा प्रदेशमा म त के भन्छु भने उद्योग खोलौँ, हाम्रो उत्पादन जे छ त्यसको उद्योगहरू खोलौँ।
अब ल ठिक छ, 7वटा प्रदेशको अरू 6वटा प्रदेशको हामीले टेन्सन नलिउँ अहिलेको संवादमा।
हजुर,
तपाईँले देखेको चाहिँ जुम्लामा कस्तो किसिमको उद्योगहरू खोल्यो भने चाहिँ त्यहाँका युवालाई पनि इन्गेज गराउन सकिने अनि त्यहाँको नागरिकको पनि जीवनस्तर चाहिँ उकास्न सकिन्थ्यो होला त्यहाँ चाहिँ जुम्लामा चाहिँ?
जुम्लामा अब एकदम मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ जडीबुटी प्रशोधन केन्द्र सबैभन्दा एक नम्बरमा, त्यसपछि गएर तपाईँको चाहिँ रैथाने बाली अनुसन्धान केन्द्र त्यो खोल्नुपर्छ, त्यसपछि गएर फलफुल विकास बोर्ड स्थापना गर्नुपर्छ, अनि त्यसपछि गएर यो सबै कुराको लागि एउटा चाहिँ हामीले उद्योग आफ्नो फरक फरक ढङ्गको एउटा उद्योग चाहिँ त्यहाँनिर भनौँ न, जस्तो कि जडीबुटीको लागि एउटा, त्यस्तै गरी फलफुलको लागि होइन, त्यस्तै हाम्रो रैथाने बालीको पनि अनुसन्धान केन्द्रहरू हामीले खोल्न सक्यो भने त्यहाँ त थुप्रो छ नि।
ओके।
अब जुम्लाको तपाईँको सबैभन्दा अग्लो स्थानमा फल्ने जुम्लाको मार्सीधान, यो त भनौँ न वर्ल्डकै एउटा वर्ल्डमै सूचीमा आएको नाम हो नि त यो त।
द वर्ल्डकै
त्यो भएको कारणले गर्दा थुप्रै त्यस्तो कुराहरू छ। अहिले मैले यो मुख्य रूपमा भने र यो सँगसँगै के छ त भन्दा टुरिज्मको कुरा। अब कर्णालीको नामले टुरिज्मको कुरा सब नबोल्ने त कुरै हुँदैन, टुरिज्मको अन्याय हुन्छ।
अन्याय हुन्छ।
कर्णालीमा टुरिज्मको लागि यति धेरै सम्भावनाहरू छ, यति धेरै सम्भावनाहरू छ होइन। मेरो जिल्लाको कुरा गर्ने हो भने जस्तो कि पोखराको कुरा गरौँ, पोखरामा तपाईँको चाहिँ फेवा ताल, बेगनास ताल, रूपा ताल भनेर थुप्रै तालहरू गरेर त्यहाँ केन्द्रित गरेर एउटा टुरिज्म प्रमोट भइरहेको छ। अलि हिमालहरू छ, त्यहाँबाट माउन्टेन भ्यूहरू देख्न पाइन्छ। अब हाम्रो जुम्लामा पनि त्यस्तै तालहरू तपाईँको हाम्रो जुम्लामा पनि छ, गिडीदाहाल ताल छ, बालीघाट ताल छ, आकाशे ताल छ, त्यस्तै थुप्रा साना तालहरू थुप्रै छ, झरना छ, हिमाल छ, हामीसँग कान्जिरोवा हिमाल छ, हामीसँग पातारासी हिमाल छ, हामीसँग टुरिज्म।
थुप्रो छ।
अब कर्णाली प्रदेशले कर्णाली प्रदेशको 10वटा जिल्लामा ट्रेकिङ म्यापहरू बनाउनु पर्यो। ट्रेकिङ म्याप बनायो भने के हुन्छ त भन्दाखेरि टुरिस्टले कुन जिल्लामा गएर के के हेर्न पाइन्छ त, कुन जिल्लामा कहाँ कसरी जाने, कहाँबाट जाँदै खलङ्गा जस्तो कि हाम्रो जुम्लाबाट, जुम्ला बजारबाट त्यो ठाउँमा पुग्नलाई कुन कति कति ठाउँ रोक्दै जानुपर्छ, कुन कुन स्टेसनहरू पर्छ, त्यो सबै कुराहरूको एउटा म्याप, ट्रेकिङ म्याप चाहिँ टुरिज्म बोर्डले त्यो बनाइदिनु भयो भने यसले चाहिँ कर्णालीको टुरिज्मलाई चाहिँ प्रमोट गर्छ। र यसलाई अझै त्यो बनाएर मात्र पुग्दैन, यसलाई चाहिँ हामीले इन्टरनेसनल मार्केटमा हामीले चाहिँ प्रचार प्रसारमा ल्याउनुपर्छ। यसलाई चाहिँ त्यो नगरेसम्म टुरिस्ट त भित्रिँदैन। टुरिस्ट भित्रिसकेपछि हामी आफै एकचोटिको लागि इमेजिन गरौँ के, टुरिस्ट भित्रेपछि त्यहाँको युवाहरू के बेरोजगारी भएर बस्नुपर्छ त, विदेश जानुपर्ने बाध्य हुन्छ त? र तपाईँको उद्योग, जडीबुटीको उद्योग खुल्यो भने भोलि यो सुर्खेतमा, हाम्रो कर्णाली प्रदेशको सुर्खेतमा होइन, माथिको 5वटा जिल्ला जुन साबिकको 5वटा जिल्ला जस्तो कि जुम्लामा खोल्यो भने, कालीकोटमा खोल्यो भने बेरोजगारी भएर बस्नुपर्ने बाध्य हुन्छ त? हाम्रो
ओ कति कति सम्भावना, प्रचुर सम्भावना छ होइन।
एकदम धेरै छ।
यो सम्भावनाहरू सम्भवतः कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने माननीयज्यूहरू धेरैचोटि मन्त्री पनि भइसक्नु भएको छ, सांसद पनि हुनुहुन्छ, मुख्य मुख्य दलका नेताहरू पनि हुनुहुन्छ, कर्णालीबाट राम्रो राम्रो नेताहरू हुनुहुन्छ। यद्यपि कर्णाली प्रदेशलाई विकास गर्ने क्रममा उहाँहरूले हामी देख्छौँ पनि, काठमाडौँका विभिन्न होटलहरूमा त्यस्ता किसिमका सेमिनार, गोष्ठीहरू, कार्यशालाहरू भएको देख्छौँ पनि, सुन्छौँ पनि। यद्यपि त्यो किसिमले काम अगाडि बढाउनलाई त्यो उही कार्यशाला गर्ने, गोष्ठी गर्ने मात्रै भइराखेको छ कि त्यो चाहिँ काम चाहिँ किन अगाडि बढ्दैन, त्यो त सबैलाई थाहा छ। यो कुरा जुन कुरा यहाँले उठाउनु भयो नि, यो कुरा सम्भवतः धेरै नेताहरूले भन्नुहुन्छ,
अब यस्तो छ, यो चाहिँ हामीले हजुर यो एउटा विकृति नै छ हेर्नुहोस् है।
त्यो के विडम्बना रहेछ?
यसको चाहिँ म यसको चाहिँ एउटा यसलाई विकृति नै मान्छु। देशको अर्थतन्त्र सङ्कटमा आउनुमा यसको पनि एउटा भूमिका छ जस्तो मलाई लाग्छ क्या। जस्तो कि तपाईँको काठमाडौँ कर्णालीको गोष्ठी काठमाडौँमा किन गर्ने, कर्णालीको गोष्ठी कर्णालीमै गरौँ न त। कर्णालीको इभेन्ट्सहरू, कर्णाली सम्बन्धी कर्णालीको विकासका कुराहरू त कर्णाली प्रदेश राजधानी सुर्खेतमा गरौँ, भएन भने माथिको तपाईँको मैले भनिहालेँ 5वटा जुन साबिकको जिल्लाहरू छ त्यहाँ गरौँ। त्यसले त्यहाँ गर्दाखेरि बेनिफिट हुने होला होइन। त्यहाँको समस्या के छ त भन्दाखेरि जस्तो कि काठमाडौँबाट हाम्रो, मैले अहिले 4 वर्ष अगाडिको एउटा कुरा म तपाईँलाई सुनाउँदैछु है। हाम्रो एकदमै एकजना चर्चित एउटा महिला हुनुहुन्छ होइन, अब नाम नलिउँ होइन, उहाँ चाहिँ वुमेन इम्पावरिङको ट्रेनिङ दिनलाई के, वुमेन इम्पावरिङ अब यस्तै भनौँ न महिला सशक्तिकरण, महिला सम्बन्धीको एउटा ट्रेनिङ दिनलाई जुम्लामा आउनुभयो क्या उहाँ।
ठिक छ,
अनि उहाँले जुम्लाको कान्जिरोवा होटल चाहिँ बुकिङ गर्नुभयो, सबै अब जुम्लाको टप होटलभित्र पर्छ।
ओके।
कान्जिरोवा होटलभित्र उहाँले त्यो कार्यक्रम चलाउनु भयो। त्यो कार्यक्रम चाहिँ म के भन्छु भने उहाँले त्यो कार्यक्रम कान्जिरोवाभित्र चलाउने होइन, त्यो कार्यक्रम उहाँले सिजाको बोतामा गएर चलाउनुपर्छ। उहाँले हाम्रो तपाईँको हजुर सिजा बेको माथि चाहिँ कनकसुन्दरीको माथि बोतामा गएर चलाउनुपर्छ।
जो लक्षित समुदाय छ त्यहीँ गएर
हाम्रो गुठी चौरको माथि चाहिँ तपाईँको चोत्रा भन्ने गाउँमा गएर चलाउनुपर्छ। त्यस्तो कार्यक्रम चाहिँ तपाईँको चाहिँ ताम्ती टोप्लामा गएर चलाउनुपर्छ, त्यस्तो किसिमको कार्यक्रम। अनि बल्ल महिला, त्यहाँको महिला जुन चाहिँ खेतमा रोप्दै गरेको महिला, खेतमा कुटो कोदालो गडिरहेको महिला, जुन चाहिँ त्यहाँ आफ्नो घरबार वरिपरि बसी भनौँ न सम्हालेर बसेको महिला, जुन जसलाई चाहिँ जसले पाउनुपर्ने नलेज चाहिँ त्यो पाउँदैन।
त्यो जसलाई तालिम चाहिएको थियो त्यो मान्छे सहभागी हुन्थ्यो।
हेर्नुहोस् है, अब सहरमा बसेर हामीले तालिम चलाएर गाउँको विकासको के अरे हामीले आशा कसरी गर्ने, परिकल्पना कसरी गर्न सकिन्छ? गाउँको विकासको लागि, गाउँको परिवर्तनको लागि त गाउँ नै पुग्नुपर्ने होला नि त होइन। अब यहाँ यो किसिमको चाहिँ एकदमै यो चाहिँ मैले एउटा एक्जाम्पल मात्र दिएँ होइन।
हो, त्यो विकृति देखिन्छ। त्यही त मैले अघि भने नि, कर्णालीका कार्यक्रमहरू काठमाडौँका विभिन्न होटलहरूमा भइरहेको देख्छौँ हामी। जस्तो अहिले बजेटको सन्दर्भमा पनि सुदूरपश्चिमको पनि बजेट बनाउनु, कस्तो बजेट हुनुपर्छ भनेर एक किसिमको कार्यशाला यही काठमाडौँमा गरिएको थियो। अब कर्णालीलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयमा पनि कर्णालीका माननीयज्यूहरू, मन्त्रीज्यूहरू सम्मिलित कार्यक्रम हामी राजधानीमा देख्छौँ। त्यस हिसाबले हेर्दाखेरि जुन लक्षित वर्ग अथवा जुन भूगोललाई हामीले चिन्नु पर्थ्यो त्यो ठाउँमै गयो भने त आयोजकले पनि त्यो ठाउँ देख्थ्यो, सहभागीले पनि त्यो ठाउँ देख्थ्यो, त्यहाँको समस्या अझ बुझ्न सजिलो हुन्थ्यो भन्ने हिसाबले मैले यो प्रश्न गरेँ। यद्यपि ल ठिकै छ, अब चाहिँ तपाईँ आउनुभएको छ, तपाईँले सबै कुराहरू बुझ्नुभएको छ। काम गर्दै जाँदाखेरि जस्तो मानिसहरूले भन्छन् क्या, मैले काम गर्न खोजेको थिएँ तर सजिलो हुँदो रहेछ, खुट्टा तान्नेहरू हुँदो रहेछन्, अवरोधक हुँदो रहेछन्, हात तान्नुपर्ने ठाउँमा मानिसहरूले चाहिँ खुट्टा तान्दो रहेछ, त्यो भनेको हामी सुन्छौँ। तपाईँले यी आवाजहरू, यी समस्याहरू उठाइरहँदाखेरि अब ल यसले चाहिँ गर्ने भयो, यो अगाडि बढ्ने भयो, यसले चाहिँ जनताको मन जित्ने भयो भनेर अवरोध गर्नेहरू पनि हुँदो रहेछन्, त्यो अनुभव भयो यहाँसँग चाहिँ?
अब त्यो अनुभव त नहुने कुरै भएन होइन। स्वाभाविक रूपले माओवादीमा हिजो थुप्रै सङ्घर्ष गरेका भनौँ न रगतसँग खेल्दै आएका धेरै चाहिँ अब हिजो 10 वर्ष जनयुद्ध लड्यो होइन। त्यत्रो ठुलो माओवादी पार्टी भनेको त अब यो त सानातिना अहिले नयाँ पार्टीहरू जस्तो त होइन नि। मैले यो भनिराख्दा नयाँ पार्टीले मैले नराम्रो भन्न खोजेको होइन, तर माओवादी एउटा रगतको जगमा टेकेर आएको पार्टी हो होइन। एउटा ठुलो बलिदानी, एउटा ठुलो चाहिँ सङ्घर्ष, ठुलो त्याग तपस्या गरेर आएको पार्टी हो। त्यो पार्टीमा मैले एउटा छोटो समयमा एउटा सांसदको भूमिकामा म पुग्नु भनेको एउटा सानोतिनो विषय त होइन, मलाई अवरोध नआउने त कुरा हुँदैन। तर पनि मैले के गरिरहेको छु भने जुन विश्वासले पार्टीले मलाई यो जिम्मेवारी मलाई प्रदान गरेको छ, जुन विश्वासले पार्टीले यो जिम्मेवारी दिएको छ, त्यो विश्वास नै मेरो लागि आज मेरो हेर्नुहोस् है, अब एउटा पृष्ठभूमिको कुरा गर्ने भने मेरो बुवा आमा, न मेरो बुवा नेता, न मेरो आमा नेता, न मेरो श्रीमान नेता है, हामी कुनै हाम्रो राजनीति पृष्ठभूमि मेरो त्यस्तो पार्टी, कुनै पार्टी, यो पार्टी त्यो पार्टी भनेर छैन। हेर्नुहोस् है, म एउटा स्वतन्त्र नागरिकबाट माओवादी पार्टीमा, म माओवादी पार्टीप्रति म एउटा भनौँ न एउटा प्रभावित भएर म माओवादी पार्टीमा म जुड्न पुगेँ र भाग्यवश आज यो ठाउँमा म पुगेँ होइन।
त्यो अवसर पनि दियो पार्टीले पनि।
त्यो अवसर पनि पाएँ। जुन विश्वासले म माओवादी पार्टीमा जुडेँ त्यो विश्वास मेरो पुरा भएको छ क्या, अनि म आएँ। र अब खुट्टा तान्ने यताउता त्यो त यो त एकदमै हामी एउटा सानो यो त यसलाई नर्मल लिनुपर्छ।
यो नेपाली स्वभाव हो, यो कल्चर, नेपाली कल्चर।
यो त हाम्रो यो बिहान बेलुकाको तपाईँको दुई छाक खाए जस्तै हो। हेर्नुहोस्, म त त्यसरी बुझ्छु।
यसबाट हतोत्साही तपाईँ हुनुहुन्न।
नै नै नै, यसबाट हात उचाइ भयो भने त अनि सिद्धिहाल्यो नि। अनि राजनीति किन गर्ने, तपाईँको यो यत्रो ठुलो जिम्मेवारीमा किन बस्ने होइन। यो अब एउटा सानो, एउटा भनौँ न सानो उमेरमा छोटो समयमा अवधिमा होइन, अब म सांसद भएको अब देख्दा अलिकति दुःख मान्ने हाम्रो साथीहरू पनि होलान्। अब हाम्रै, मैले पार्टी हाम्रै पार्टीको भन्न खोजेको होइन कि थुप्रै अब हुन्छ नि, अब रिस मान्ने, दुःख मान्ने, खुट्टा तान्ने हुन्छ।
अब संविधानले नै व्यवस्था गरेको, हाम्रो संविधानले नै के भनेको छ भने प्रत्यक्ष र समानुपातिक गरेर एउटा मिश्रित प्रणाली मार्फत चाहिँ संसदको गठन हुन्छ।
तर
सङ्घीय संसदमा पनि प्रदेशमा पनि त्यो हुन्छ। त्यस अनुरूप त्यहाँ चाहिँ सांसदहरूको सङ्ख्या तय गरिन्छ होइन। त्यस अन्तर्गत तपाईँ पनि प्रतिनिधित्व गर्नुहुन्छ, प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। त्यो जनताका एजेन्डा उठाउने क्रममा चाहिँ अब हामी चाहिँ प्रत्यक्ष निर्वाचित हामी पो सांसद त, तपाईँहरू भन्नु त पार्टीले बनाएको मान्छे भन्ने तरिकाले त्यो हेयको भावनाले अलिकति त्यो विभेदको तरिकाले पनि ट्रिटहरू हुन्छ, त्यस्तो व्यवहारहरू हुन्छ कि हुँदैन? जस्तो मन्त्रालयमा डेलिगेसन जाँदा होस् अथवा सरोकारवाला निकायमा जाँदाखेरि होस्, त्यहाँ उहाँहरूले गर्ने बिहेभ अथवा उहाँहरूले गर्ने जुन किसिमको चाहिँ एउटा ऊ हुन्छ, त्यो चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
त्यस्तो चाहिँ भन्नाले कस्तो बिहेभ
मतलब रेस्पोन्स, उहाँहरूले गर्ने रेस्पोन्स र जुन किसिमले प्रत्यक्ष सांसदलाई उहाँहरूले दिनुहुन्छ रेस्पोन्स, त्यही हिसाबको हुन्छ कि हुन्न भन्न खोजेको मैले।
एकदमै हुन्छ।
हुन्छ होइन?
यो बाहिर गलत प्रचार हो, यो चाहिँ त्यत्तिकै गलत प्रचार हो। यो जति पनि अब अहिले भनौँ न तपाईँले जुन एउटा अनुमानको कुरा गर्नुभयो नि, हजुर हो, तर मलाई मेरो एक्सपिरियन्स एकदम हजुर, मेरो एक्सपिरियन्सले चाहिँ त्यो भन्दैन है।
अनुमान होइन, कतिपयले हामीलाई त्यसो भन्नुहुन्छ, त्यो भएर हामीले कुरा उठाउनै पाउँदैनौँ भन्नुभएको छ क्या, यही कुर्सीमा यसरी कुरा गर्दाखेरि।
मेरो एक्सपिरियन्सले के भन्दछ, पहिलो कुरा म कहाँ उभिएको छु कि त्यो ठाउँ बलियो छ कि छैन भनेर म त्यो म्याटर गर्छ मलाई होइन। म त्यो ठाउँ जहाँ उभिएको ठाउँ बलियो छ भने मलाई यहाँ त्यहाँनिर कसैले पनि के गर्न सक्दैन कि होइन।
ओके।
पहिला आफूमा कन्फिडेन्ट हुनु पर्यो। एउटा चुनावी प्रोसेसमा गइराख्दाखेरि प्रत्यक्ष उम्मेदवार र समानुपातिक उम्मेदवार भनेर हुन्छ त्यहाँ त्यति बेला। अनि
मैले अघि नै भनेको त प्रक्रिया हो, संविधानले तोकेको एउटा प्रक्रियाभित्र हो यो।
प्रोसेसमा गई, हजुर एकदमै प्रोसेसमा गइसकेपछि त्यो प्रोसेसमा जाउन्जेलसम्म प्रत्यक्ष र समानुपातिक भन्ने हुन्छ। जब चुनावीबाट आफ्नो तरिकाबाट निर्वाचित भएर आइसकेपछि संसद भवनमा छिरिराख्दाखेरि हामी सबै मानिने सदस्य नै हो। हाम्रो कुनै चाहिँ यो प्रत्यक्ष र समानुपातिक भन्ने हुँदैन, हाम्रो सबैको बराबर हैसियत हुन्छ, त्यहाँ बराबर नजरले नै हेरिन्छ।
होइन, कानुनले संविधानले सबैले बराबर भन्छ, तर मानिसको बिहेवमा चाहिँ अथवा त्यो ट्रिटमेन्ट गर्ने कुरामा चाहिँ त्यस्तो हुन्छ कि हुन्न, त्यो अनुभूति गर्नु भएको छैन।
एकदम एकदम छैन छैन, मैले त्यो बिल्कुल फिल गरेको छैन।
ल, त्यो अनुभूति गर्नु पनि नपरोस्।
हजुर हजुर
यहाँमा जुन किसिमको आत्मविश्वास, जुन किसिमको एउटा गर्छु भन्ने जुन एउटा चाहना छ, त्यो चाहना पुरा होस्, हाम्रो शुभकामना छ।
हजुर।
अब मान्यज्यू, जस्तो अहिले पछिल्लो समय हामीले विभिन्न किसिमका विकृति, विभिन्न किसिमका प्रकरण सुनिरहँदाखेरि आम मान्छेहरू चाहिँ यो राजनीतिक दल, यो राजनीतिक दलसँग आबद्ध भएका नेताहरू, सांसदहरू, मन्त्रीहरूप्रति जुन किसिमको नैराश्यता, वितृष्णा मानिसहरूमा देखिएको छ नि, यो देख्दा चाहिँ तपाईँ त पहिलोपटक संसदमा यो जुन यो तपाईँको चाहिँ यो लोगो लगाएर हिँड्दै हुनुहुन्छ, कतिपय बेला हामीसँग यसरी संवाद गर्दाखेरि मानवजीहरूले के भन्नुहुन्थ्यो भने यस्तो अवस्था आइदियो कि बाहिर फेर सार्वजनिक अवस्थामा हिँड्दाखेरि, सार्वजनिक सवारी साधनमा हिँड्दाखेरि यो लोगो चाहिँ छोप्नुपर्ने जस्तो भइसक्यो, त्यो अवस्था भयो भन्नुहुन्छ। यो सबै परिदृश्य देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ?
यसमा चाहिँ मेरो भनाइ चाहिँ के छ भने अब सबैको आफ्नो विचारधारा हुन्छ होइन। पहिलो कुरा हामी बोल्यौँ मात्र क्या, हामी धेरै बोल्यौँ क्या, हामीले बोलेको कुरा हामीले कार्यान्वयन गर्न सकेन। अनि एउटा कुरा आज म एउटा चाहिँ एउटा ठुलै भनौँ न गफ दिइदिउँ ल, अब भनौँ न ठुलै एउटा म आश्वासन भनौँ न, अब यो ठाउँमा म एउटा ठुलो पोखरी 15 दिनमा बनाइदिन्छु, 15 दिनमा त्यो पोखरी बनेन भने त अनि जनताले मलाई नमस्कार गर्ला नि त, तपाईँ आफै सोच्नु न, गाली गरिहाल्छ नि, मलाई ढुङ्गा हानिहाल्छ नि जनताले होइन।
आश्वासन।
हामीले बोलेको कुरा हामीले कार्यान्वयन जति गर्न सक्छौँ त्यति मात्र बोलौँ भन्छु क्या म। यो आजसम्म जति पनि यो जुन तपाईँले कुरा गर्नुभयो लोगो छोप्नुपर्ने स्थिति, यो त गल्ती त आफ्नै हो, हाम्रो आफ्नै होला नि यो गल्ती त, यो त जनताको गल्ती होइन नि। हामीले हाम्रो कमी कमजोरी, हामीले बोलेको कुरा कार्यान्वयन गर्न सकेन, त्यो कारणले गर्दा जनतामा निराशा छायो, जनतामा हामीप्रतिको विश्वास उठ्यो, हाम्रो दलप्रतिको विश्वास उठ्यो होइन। राजनीतिक दल जति पनि छन् उनीहरू माथिबाट विश्वास उठ्यो, विश्वास उड्यो भनौँ न, उड्यो। र अहिले जुन पछिल्लो चरण जुन एउटा चुनावी इलेक्सन फिल्डमा जुन एउटा रिजल्ट जुन आयो, यसलाई त क्लियरली देखाउँछ नि हामीले केहीमा कमी कमजोरी हाम्रो छ, हामीले गरेको रहेछौँ भन्ने कुरा त बुझिन्छ नि होइन। अब के छ भने अब हामीले यो कुरा मैले त हरेक कुरा अघि तपाईँले भन्नुभयो खुट्टा ताना यो हुन्छ कि हुँदैन, रिस मान्यो, यो सबै कुरालाई त म हजुर एउटा
होइन, यो प्रश्न मैले कसरी गरेँ भने यो चाहिँ संवादका क्रममा मानवजीहरूले उठाउनुभएका दुखेसो अथवा उहाँहरूले भोग्नुभएका अनुभूति चाहिँ तपाईँमा चाहिँ लागू भएको छ कि छैन भन्ने हिसाबले मैले सोधेको।
छैन छैन, एकदम छैन। मैले यो सबै कुरालाई चाहिँ एउटा अनुभवको रूपमा, एउटा राम्रो प्र्याक्टिसको रूपमा, एउटा पाठको रूपमा म लिइरहेको छु कि म त अहिले सिक्ने क्रममा पनि छु नि होइन, सिक्ने बुझाउने क्रममा पनि छु म।
हो नि, हो नि।
सो त्यो भएको कारणले यो सबै कुरा मेरो लागि एउटा राम्रो च्याप्टर बनिरहेको छ, म पढिरहेको छु, बुझिरहेको छु। अब के बुझ्यो त भन्दाखेरि जति गर्न सक्छौँ त्यति मात्र बोल्ने हो र बोलेपछि गर्ने हो, त्यति हो, बोल्ने हुन्न हो।
गर्ने हो, नसक्ने कुरा नबोल्ने हो र गर्नुपर्ने कुराहरूका लागि दिन रात कसलाई भन्दा हुन्छ, कहाँ पुग्दा हुन्छ, कुन ठाउँमा डेलिगेसन जानुपर्छ त्यो ठाउँमा जाने हो, होइन?
एकदम एकदम।
ठिक छ, एकदम स्पष्ट भिजन लिएर स्पष्ट मार्गचित्रसहित तपाईँ बिना अलमल अगाडि बढिराख्नु भएको छ। अब तपाईँकै दलको सरकार छ अहिले, सत्तारूढ दल माओवादी केन्द्र, त्यसका पनि सुप्रिमो यहाँहरू अध्यक्षलाई सुप्रिमो भन्नुहुन्छ होला होइन, अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ। अब यो बेलामा चाहिँ काम गर्न सहज पनि हुन्छ होला तपाईँको पार्टीलाई अन्य पार्टीलाई भन्दा पनि, भनेपछि तपाईँलाई अवसर पनि छ यो बेलामा। र सँगसँगै यही बेलामा यस्ता किसिमका प्रकरणहरू आइराखेका छन् कि अब त्यो प्रकरणलाई माओवादीले कसरी ह्यान्डल गर्छ भनेर जनताहरूले एकदमै धैर्यताका साथ हेरि पनि राखेका छन्। मैले कहाँ जोड्न खोजेँ भने अहिले यो भ्रष्टाचारको विषयमा जति पनि कुराहरू आइरहेका छन्, अब यसमा कतै नेताहरू बिचमा मिलीभगत पो होला कि भन्ने हिसाबले आशंका पनि भइरहेको छ। बयान फेर्न लगाएर दोषीलाई चाहिँ उम्काउने पो हो कि भन्ने किसिमले पनि नागरिकहरूले खबरदारी गरेको पनि यहाँले सुनिराख्नु भएको छ। यो प्रकरणमा चाहिँ तपाईँले तपाईँको दल, तपाईँको गृहमन्त्री, तपाईँको प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला तपाईँको प्रश्नको सुरुवातबाट नै म जोडिन चाहन्छु होइन। अनि पहिलो कुरा त म यति बेला म सांसद हुनु, यति बेला मेरै पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्रीको नेतृत्व सम्हाल्नु होइन, यो सबै मेरो लागि एउटा लकी भनौँ न, एउटा म आफैलाई भाग्यमानी ठान्छु, यो मेरो लागि एउटा गौरवको कुरा हो मेरो लागि त।
प्रधानमन्त्री सुखद संयोग।
र अब अहिले पछिल्लो चरण जुन यो भइरहेको छ यसमा चाहिँ सिम्पली हामीले के बुझ्नु पर्यो भने हाम्रो अध्यक्ष कमरेडले तपाईँको चाहिँ यो पहिलो पटक प्रधानमन्त्रीको नेतृत्व 65 सालमा उहाँले सम्हालिराख्दाखेरि त्यति बेला पनि उहाँले थुप्रै कामहरू गर्न खोजेको हो क्या, थुप्रै कामहरू उहाँले गर्न खोजेको। त्यो कामभित्र पनि एउटा काम चाहिँ एकदमै जुन भनौँ न देशको त्यति बेला के थियो त, देशको अर्थतन्त्र त तपाईँको जुन आकार थियो त्यो आकारको त स्पिडले त एकैचोटि बढ्यो नि त, आकार एकैचोटि कति ठुलो आकारमा आयो, देशको अर्थतन्त्र एउटा के भन्छ त्यसको चाहिँ साइज बढेर आयो होइन। त्यति बेला हाम्रो अहिले हाम्रो आदरणीय नेता हाम्रो अहिले बाबुराम भट्टराईजी अर्थमन्त्री हुनुहुन्थ्यो, हाम्रो अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, देशको एउटा अर्थतन्त्रको आकार नै बढेर आयो, त्यो त्यति बेलाको उपलब्धि त्यो थियो त्यो छोटो समयमा। त्यसपछि दोस्रो पटक उहाँले प्रधानमन्त्रीको नेतृत्व सम्हालिराख्दाखेरि देश अन्धकारमा थियो क्या। यो सबै म किन भनिरहेको छु भने जब जब उहाँले चाहिँ देशको प्रतिनिधि भनौँ न सम्हालिराख्नु त्यति बेला उहाँको अगाडि ठुलो चुनौती थियो कि होइन। पहिलोपटक सम्हाल्दाखेरि अर्थतन्त्रको साइज आकार हाम्रो त्यति बेला एकदम कम थियो, हाम्रो बजेट त एकदम कम आउँथ्यो नि, एकैचोटि त्यत्रो ठुलो आकार त्यो साइज बढ्यो होइन।
बढाउनु भयो, दोस्रो पटकमा लोड सेडिङ कम्ती कम गर्नुभयो होइन। अब अहिले भ्रष्टाचार अन्त्य हुन्छ भन्न खोज्नु भयो।
त्यो अब दोस्रो पटक चाहिँ तपाईँको चाहिँ देश अन्धकारमा थियो, 18-19 घन्टा 20 घन्टा तपाईँको चाहिँ लोड सेडिङ थियो, त्यो अन्धकारलाई नेपाललाई मुक्त बनाउनु भयो उहाँले होइन, देशलाई उज्यालो बनाउनु भयो दोस्रोचोटि जो छोटो छोटो पिरियडमा भएको है त्यो चाहिँ। अनि त्यसपछि अहिले आएर तेस्रो पटक उहाँ जुन प्रधानमन्त्रीको नेतृत्व उहाँले सम्हालिराख्नु भएको छ, अहिले उहाँले यति ठुलो जुन अभियान, जुन भ्रष्टाचार विरुद्धको जुन अभियान उहाँले चलाइराख्नु भएको छ, देशलाई चाहिँ समृद्धि र सुशासनको बाटोमा लिने जुन अभियान उहाँले चलाइराख्नु भएको छ, यो अभियान त अध्यक्ष कमरेड प्रचण्डको अभियान होइन नि त, यो अभियान माओवादी मात्रको अभियान होइन नि त। यसमा त नेपाली, हाम्रो नेपालको 3 करोड जनताले उहाँलाई सपोर्ट गर्नुपर्छ, उहाँलाई साथ दिनुपर्छ। जबसम्म यो नेपालमा भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म नेपालमा समृद्धि आउँदैन, तबसम्म नेपाल सुशासनको बाटोमा अगाडि बढ्दैन।
अब ल अन्तिममा छौँ, यो अभियानलाई जसरी अगाडि बढाइरहेको छ तपाईँको दलको सरकारले, अब सरकार टिकाउने नाममा कतै सम्झौता गर्यो भने तपाईँको खबरदारी के हुन्छ भन्न सोधेको मैले अन्तिममा।
यो यस्तो छ, यसको मेन तपाईँको चाहिँ के भन्छ चेन अफ कमान्ड भनेको नि हाम्रो अध्यक्ष कमरेड हो, हाम्रो गृहमन्त्रीज्यू हो होइन। उहाँहरूले योलाई यति स्पिडली लिइरहेको छ कि जति स्पिड त जान्छ भने हामी आफैले पनि सोचेको थिएनौँ ल, यति स्पिडली जुन गइरहेको छ कहीँ पनि हामी रोकिनेवाला छैनौँ, कहीँ पनि चुकिनेवाला छैनौँ। हाम्रो पार्टी सरकारमा रहोस् नरहोस् तर भ्रष्टाचारलाई कारबाही हुनुपर्छ। भ्रष्टाचार कुनै हालतमा पनि भ्रष्टाचारी चाहिँ के अरे निस्किनु हुँदैन, उम्किनु हुँदैन भन्ने हाम्रो एकदमै दबाब छ। र यो आज सरकारमा हुँदा पनि हाम्रो दबाब हुन्छ र भोलि सरकार नरहेको खण्डमा हामी सडकमा पनि यो चुप्पा लागेर बस्ने विषय चाहिँ होइन, हामी चुप्पा लाग्दैनौँ, यसमा हामी खबरदार गर्छौँ। किनकि देशमा आर्थिक सङ्कट आउनुको एउटा ठुलो कारण भनेको करप्सन नै हो। र त्यो करप्सन चाहिँ म तपाईँलाई यहाँनिर एउटा सानो कुरा मैले एउटा उदाहरण दिन चाहेँ। करप्सन चाहिँ के रहेछ त भन्दाखेरि हामीले जिउ पखाल्नु पऱ्यो भने तपाईँको घुँडादेखि यसो पानी हाल्यो भने त्यो घुँडा मात्र पखालिन्छ, हेर्नुहोस् पुरै जिउ त पखालिँदैन नि। त्यो भएर कारण पानी चाहिँ टाउकोबाटै खनायो भनेपछि बल्ल पुरै सिङ्गो जिउ चाहिँ पुरै जिउ चाहिँ हाम्रो पखालिन्छ।
माथिबाटै सफा गर्नु पर्यो।
त्यो भएको कारण अहिले यो अभियान एकदमै राम्रो छ, त्यो यो मैले भनेको जस्तै तरिकाले गइरहेको छ। माथिबाट पखाल्यो भने यो भोलि जरासम्म जान्छ र भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने कुरामा हामी एकदमै आशावादी छौँ र हाम्रो नेतृत्वले यो जुन अहिले गरिरहेको एकदम गौरव गर्न लायक छ, एकदमै स्वागतयोग्य छ यो चाहिँ।
हस्, समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा माओवादी केन्द्रका एकजना सांसद जो युवा हुनुहुन्छ, उहाँले जुम्लामा देखेका सपना अनि समसामयिक राजनीतिमा देखेका व्यथितिमा उहाँको भूमिका र अब उहाँको आगामी कदम लगायतमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सांसद छिरिङ ल्हामु लामा तामाङ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।